हेलो, हाई एभ्रिवान, सलाम सलाम। ल, अरबी जान्न चाहनु इच्छुकहरूले चाहिँ अवश्य मेरो भिडियो हेर्नुहोला, सरस्वती अफिसियल च्यानल। म चाहिँ अरबी, नेपाली र अरबीबाट भन्न गइरहेको छु यो सामानहरू। आज चाहिँ म खुद्रा पकाउन गइरहेको छु। भेजिटेबललाई खुद्रा भन्छ गाइस, होइन? म चाहिँ हाल बाहिर देशबाट हो। अनि यो सुम्ले खुर्सानीलाई चाहिँ गाइस, होइन, यो भन्छ फिलफिल बारेत। यो फर्सीलाई चाहिँ कुसा भनिन्छ। हेर्नुहोस्, यस्तो खालको फर्सी पाइन्छ, कुसा भनिन्छ। यो आलुलाई बुत्तात भनिन्छ अरबीबाट। यो प्याजलाई बुसाल भनिन्छ, होइन? अनि लसुनलाई थुम भनिन्छ गाइस, थुम, होइन? यो अदुवालाई जिन्जर भनिन्छ, होइन? अनि आज चाहिँ म यो खुद्राको भेजिटेबल पकाउन गइरहेको छु। यसलाई चाहिँ अब काट्नुलाई के भन्छ अरबीबाट? काट्नुलाई गेसी गेसी भनिन्छ। यो काट्नुलाई, यसरी काट्नुलाई गेसी भनिन्छ गाइस, होइन? काट्नुलाई गेसी, पकाउनुलाई उद्बक। अरबी भाषाहरू यस्तै जानकारी भिडियोहरू म सानो सानो क्लिप राखिरहेको हुन्छु मेरो युट्युब च्यानल सरस्वती अफिसियल च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, किनभने म नयाँ हो है। हजुरहरूलाई यस्तै यस्तै जानकारीहरू अरबी भाषाहरूको प्रब्लम छ त म सबै मैले जानेको कुराहरू सेयर गरिदिन्छु भिडियोमा। हजुरहरूलाई हेर्न सक्नुहुन्छ मेरो भिडियो अवश्य, होइन? सेवा नै धर्म हो। त्यही भएको कारणले चाहिँ मैले आएको कुराहरू चाहिँ हजुरहरूमाथि सेयर गर्न चाहन्छु, किनभने सेवा नै धर्म हो। टिकटक, युट्युब हेरेर पनि हजुरहरूले कतिपयहरूले जान्नुहुन्छ, अरबी भाषा नजान्नेहरूलाई काम लाग्छ। नयाँ दिदीबहिनीहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला, अरूलाई सेयर गरिदिनु होला, कसलाई आवश्यक छ भन्दै मेरो प्यारो प्यारो मित्र दाजुभाइ दिदीबहिनीहरूलाई thank you for watching, bye.